ओ मेरो छोरो, मेरो बाबा हेर्नुहोस् त, मेरो छोरालाई धेरै पछि यार।
आइरे।
बाबालाई चिन्यो? बाबालाई चिन्यो छोरोले? आमा कत्रो भयो त यार। अलि अलि हेर्न पनि भएछ केटो। नमस्कार नमस्कार। सुत्केरी मै भएर छ त घर त। नमस्कार।
कालु बाबा आउनुभयो हेर न।
बाबालाई नमस्ते।
आउन आउँदै छुनुहुन्न है छोरालाई।
नमस्ते। अडी नि भएछ यार अलिअलि त, अलि अडी नि भएछ छोरो। मावरा बसे बसे घर नजाने, घर नजाने सानो। आमा आमे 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 बाबा भनिदेऊ न छोरो। ए सानो माया,
बाबालाई हेऱ्यो
ए ए ए ए रोएको भए नि त।
खाँदा खाँदै अनि
सन्चै मम्मी बुवा?
हजुर हजुर सन्चै।
बाले छुन नि नहुने होला।
नाति हेर्नु बाबा भन्न आँटिसक्यो।
ओहो छोरो छोरो
बाबालाई हेऱ्यो।
बाबा भन्न आँट्यो।
छोरो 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 बाबा।
मलाई लिन आएको, म त अहिले जान्न नि, बस्छु एक महिना जति।
अँ किन अनि यहीँ बस्ने भयो, किन बिहे गरे?
ल अहिले त सुत्केरी बस्न आएको।
अनि सुत्केरी बस्ने भनेपछि रहर नपुग्या भए त यहीँ बस्ने भए के खानु बिहे गर्नु म होइन?
अनि माइत मन रहर पुग्दैन त अब यसो
ए नानी तिमीलाई रहरै यहीँ रहेछ बस्ने भने भए त म किन बिहे गरेर उहाँबाट नकर।
छोरालाई लिएर जानु त।
छोरोले बढी बोलाएको यार, बोलाउनु चाहिँ मलाई यसपालि चाहिँ छोराले बढी बोलायो है।
छोराले बोलाएर आइयो।
अरू बेला माया कहिले गर्छु बाबालाई माया गर्थ्यौ नि त। ओ यतापट्टि ल ल हेर्नु, सुत्केरी मय भएपछि यस्तो हुन्छ। यहाँ होलसेलहरू हेर्नुहोस्, यहाँ यतापट्टि बाबा देखाइदिनु त। मैले छोरोलाई
आइन झन् भद्रगोल थियो
सानै।
मोटाएर बाबु, यो केटी त मोटाएर बाबु।
छोरा नि बाबा आउने बेला ठ्याक्क बिउज्यो।
ल
अब सुत्केरी खाँदा नि नमोटाए कहिले मोटाउनु, अब खोइ अलिक बढी भयो होला।
कति केजी भयो त? राम राम राम, अस्मठै मोटा, यस्तो मोटा थिएन है मम्मी
मोटै नै हो हुन त भयो नि अहिले
र?
बसी बसी खाएको छ नि त।
ए सुन्तला खानु परेमा त मेरो ससुरालीतिर नै आउनुपर्छ। यहाँ मेरो सबै ससुरालीहरू यहाँ हेर्नुहोस्, परसम्म पर पर ससुराली बासीहरू हुनुहुन्छ सबैजना। हेलो साली, हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर चाहिँ म ससुराली जाँदैछु है। ससुरालीको यहाँ तोरीबारी, यहाँ सुन्तलाबारी यतापट्टि देख्न सक्नुहुन्छ। यो रमाइलो ठाउँ छ है। अब म चाहिँ अलिकति यतापट्टिबाट अर्को बाटोपट्टिबाट आएको भएर नयाँ बाटो जाँदैछु। अनि छोरालाई, बुढीलाई, ससुराली बासीहरू सबैलाई, बासी साजीहरू सबैलाई भेट्दैछु है। को छ नि त घरमा, पत्ता लगाउनु गाह्रो छ, गाह्रो छ, थाहा छैन को हुनुहुन्छ। बाख्रा खोलाउनु थालेको यतातिर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, नमस्कार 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 नारायण, सन्चै सन्चै, नमस्कार नमस्कार।
नमस्कार बाबु। सन्चै।
सुत्केरी मै भएर छ त घर त। नमस्कार,
कालु बाबा आउनुभयो हेर न।
खै तिमीले गरे खै बाबाले?
बाबालाई नमस्ते।
आउन आउँदै छुनुहुन्न है छोरालाई।
नमस्ते। हो छोरा छुनु नि हुन्न, हेर्नु नि हुन्न?
ए हेर्न हुन्छ पर्ख छोरालाई चिसोले हान के
हेर्न नि हुने हुन्छ।
आमा हो मेरो छोरो त यहाँ घाम तापेर डढेर कालो भएछ त।
कालो भयो। ल बाबालाई हेरिदिन्छु।
हिजो आज घामले कहाँ डढ्नु?
बाबाले के भन्यो? बाबाले के भन्यो?
छोरो ए सानो माया,
बाबालाई हेऱ्यो
ए ए ए ए रोएको भए नि त।
खाँदा खाँदै अनि
सन्चै मम्मी बुवा सन्चै?
हजुर हजुर सन्चै।
बाबा भन्यो न, बाबा भनिदेऊ,
छोरी मिति पनि आउनु भयो होइन?
मितिनी होइन,
हो र? के छ?
मितिनीको पालो कहिले हो अब?
सानो मान्छेको नाम के हो?
नाम भनिदेऊ त।
छोरीको नाम के?
समृद्धि।
मम्मीलाई किन नबोला?
मम्मी अब अर्को दिन आउने भन न।
कति ठुली भइसकेपछि त छोरी त है। हो बाबा मम्मी नआउनु रे?
कति वर्ष भयो भन्ने त ठुली भइन त अनि।
भोलि पर्सि आउनुहुन्छ।
नमस्कार नारायण नारायण नारायण। के छ? कता हो? यतै घर? कुन चाहिँ घर हो? कन्फ्युज भएँ म ससुराली घरै घर रहेछ सबै।
महलो भयो
अहिले तलतिर उहाँ अर्को घरमा छिरी छ।
नआएको धेरै भएर होला।
अँ के भएर रे?
बिर्सिनु भयो जस्तो छ।
होइन काभ्रे हो कि कहाँ हो भन्दा भनेर के छ बुवा ठिक हुनुहुन्छ?
एकदम ठिक छ, एकदम राम्रो छ।
सन्चै हुनुहुन्छ नि?
तपाईँलाई के छ?
कति अग्लो क्या मेरो बुवालाई चाहिँ यार, यहाँबाट जुम गर्दाखेरि नदेखिनु भने कति अग्लो त। कति फिट हुनुहुन्छ बुवा?
जम्मा 6 फिट।
6 फिट। हजुरको परिचय पनि दिन्छु नि त।
ए नमस्ते,
नमस्ते गर्नु परेन, ठिक छ ठिक छ, परे परे परे।
नमस्ते गर्नु पऱ्यो।
अँ भनिस् त।
म चाहिँ यदुनाथ होमेगाई राजन भनेर पनि चिनिन्छु।
हजुर
मेरो घर चाहिँ धुलिखेल नगरपालिका वडा नम्बर 9 काभ्रे भन्ज्याङ पर्छ।
ओके, हजुर हजुर।
ठिक छ?
अब म चाहिँ यहाँ छोरी एकदम गजब छ अहिलेसम्म।
ज्यानलाई ठिक छ? ज्यानलाई ठिक छ? छोरीलाई भेट्न आउनुभएको नाति छोरी।
नाति हेर्नु
यहाँ मम्मीलाई नमस्कार। मम्मी सन्चै हुनुहुन्छ?
नमस्कार।
मम्मीको नाम नि मलाई त थाहा छ, यहाँ भन्नुपर्छ।
हजुर सन्चै। सुभद्रा हुमागाई।
उही त हो नि होइन?
हजुर।
उही त हो नि, नाम फेरिया रहन्छ।
छैन छैन।
सन्चै छ नि? छोरीलाई भेट्नुभयो
छोरीलाई भेटी, नातिलाई भेटी।
हो?
हजुर।
यी नाति केटो त यार, अब बाले छुन नहुने होला।
नाति हेर्नु बाबा भन्न आँटिसक्यो।
ओहो छोरो छोरो
बाबालाई हेरिदेऊ।
बाबा भन्न आँट्या।
छोरो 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 छोरो, बाबाले यो समाउनु त, यहाँ समाउनु पर्ने हुन्छ।
पानी सुन्नु न, त्यो पानी सुन्नु न। ए हजुर,
म चाहिँ यतिखेर फाइनल्ली ससुराली आएको छु।
पानी छोरा
म पानी छुन्छु के छुने, खोइ बाबा कता हुनुहुन्छ? म त यहाँ झोला पात यहाँ बिर्सेँ।
त्यहीँ भएमै
कता
हुन्छ, म लान्छु
हुन्छ, त्यहाँ उहाँ
यतिखेर आएपछि ए लैदिनु नि त, लैदिनु त, मम्मी लैजानु हुन्छ।
ल्याउनु, म भित्र लान्छु ल्याउनु।
यो सबै कुम्ला कामुला त्यहाँ लगेर लैदिनुहोस्। ससुराली धेरै पछि आएको छु, छोरोलाई भेट्न एकदम अचक्काली न्याहारो लाएर, छोरोको न्याहारो अचक्काली लाग्दो रहेछ।
ज्याकेट खोल्ने नि हुन्छ।
हो गर्मी पो भयो अहिले बाटोमा, यस्तो धुलो बाटो रहेछ हेर्नु। यो बनेपा चाहिँ बन्दै पनि छ होइन। मेन कुरा चाहिँ कस्तो भने यो बाटो बन्दाखेरि चाहिँ अलिक विचार गरेर हिँड्नुपर्ने छ। यातायातमा अलिकति लापरवाही गरियो भने बाटोमा धेरै एक्सिडेन्टहरू हुने सम्भावना पनि हुन्छ। त्यो बनेपा धुलीखेलको बाटो चाहिँ अलिकति निर्माणाधीन। ल हेर्नु, सुत्केरीमय भएपछि यस्तो हुन्छ। यहाँ होलसेलहरू हेर्नुहोस्, यहाँ यतापट्टि बाबा देखाइदिनु त। मैले छोरोलाई
आइन झन् भद्रगोल थियो।
सानै
यहाँ चाहिँ यदि छोएपछि त हुन्छ नि होइन?
हुन्छ हुन्छ।
मजाले
ए भैँसी, भैँसीले नि मलाई हेर्नु त यहाँ हेरिरहेछ। केही छैन यहाँ, खै हान्छ कि क्या यो केटो यो के?
हान्छ
ए अँ
नाइ भन्न थाल्यो छोरो, नाइ भन्न थाल्यो बाबा जाऊ।
ल्याऊ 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 ल्याऊ।
कहाँनिर मैले
ओहो नमस्ते साली।
लिनु
ओ मेरो छोरो, मेरो बाबा हेर्नुहोस् त, मेरो छोरालाई धेरै पछि यार।
आइरे
बाबालाई चिन्यो? बाबालाई चिन्यो छोरोले? आमा कत्रो भयो त यार, अलि अलि हेर्न आउने भएछ केटो।
ठुलो भएछ
ए ढुवासे
पहिले नै सानै हो नि त।
सानै थियो केटो, कलेज गयो होला भने गएको रहन्छ त।
जान्छ उसको जाने बेला भयो, तिर्ने
शनिबारहरू
ए मोक्ष मोक्ष, ए मेरो छोरो, मलाई धेरैले नाम चाहिँ के भनेर बाबुको नाम भनेर सोधिरहनु भएको हुन्छ।
कस्तो पनि होला।
अनि त्यसपछि मैले धेरैलाई नाम भन्न पाएको थिइनँ, मोक्ष राज लामिछाने राखेको छु होइन। यहाँ बुढाबुढीको चाहिँ नाम के छोरी थियो आऊ त।
यहाँ छोरीलाई पनि थाहा अरे नाम।
भाइको नाम के भन्ने रे?
जाऊ बाबासँग जाऊ त, चप्पल खै तिम्रो उहाँ छौ
मेरो छोरो अलिक ठुलो भएछ क्या केटो,
नाम चाहिँ अलि मिलाएर राख्न जान्नु भएन छ।
हेरे हेर्नु न,
किन छोरीको र मेरो नामबाट
अब धेरै धेरै जान्ने छु भन्दै गर्दा पनि कहिलेकाहीँ कमी कमजोर हुन्छ। सन्देश र दुर्गा मिलाएर राख्नु पर्थ्यो कि।
होइन? अब यस्तो हो, यसलाई त्यस्तो नामबाट नजोडिकन यसलाई विशुद्ध रूपमा
कहाँ हुन्छ?
हामीले उसको न्वारनबाट राख्यो।
उसको अधिकार हो, उसको अधिकारबाट राखिदिएँ मैले, न्वारनबाट राखिदिएँ।
भाइको नाम भन्ने रे बाबासँग बसेर।
ल भन्छ छोरो।
मोक्ष राजु लामिछाने।
Yes, congratulation, successful people.
तिम्रो नाम चाहिँ?
समृद्धि घिमिरे।
यता हेर न बुवापट्टि
घर कता हो?
घर कहाँ हो, कता होला, आज कहाँ आएको तिमी भन त ल।
अर्को मम्मीको घर भाइलाई हेर्न भन न छोरो भन न।
हो
ऊ मम्मीलाई को, मम्मीलाई चिनेको छ कि मितिन मम्मी भन्छ कि मम्मी नै भन्छ?
छ
म
अर्को मम्मी मान्छे, अर्को मम्मी,
अर्को मम्मी भन्छ। म को त त्यसो भए? अर्को बाबा।
अर्को बाबा,
ल ल हेर्नुहोस्, ए सानो यी हेर, अब अर्को दिदी भन्ने होला उसले फेरि भोलि यिनीहरूको पर्छ दोहोरी।
अर्को बाबा र अर्को मम्मी मान्छे। तपाईँहरूको फोटो रहेछ। त्यही त।
यसरी फाइनल्ली चाहिँ आएको छौँ। घरतिर सबैजना सन्चै, उतातिर दाई, विशेष गरी दाई ल है, अन्जन दाई, भाउजू, बहिनी, भाइहरू जो जो हुनुहुन्छ, मैले एकदम यहाँ सम्झिराखेको छु।
हजुर हजुर, सन्चै छ।
यहाँ ज्वाइँलाई भेट्न भन्दा पनि बढी चाहिँ यहाँ छोरीलाई र नातिलाई भेट्न आउनु भएको छ। धेरै पछि भेट भयो है।
होइन, भाग्य चानस ज्वाइँसँग नि भेटौँ भनेरै हो।
मिले अहिले मैले हजुरहरू आउने भनेबाटै आएको, नत्र हिँड्नेमा सोचेँ तपाईँहरू आउने भनेपछि ए लौ नि त भनेर त दौडिहाल्यो भने 11 कति, मतलब 12 बजी हिँड्यो, कति बज्यो? अझ अबेलै भएको थियो बाटोमा ऊ भएर।
2:15 भयो।
2:15 भयो।
छोरो खोइ त बाबा भने खोइ त, खोइ त मेरो छोरो, यो हरि
तिम्रो नि खिच्ने हो
आमै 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 हेर्नुहोस् त, धेरै पछि छोरोको न्याहारो लाएर उत्पातै न्याहारो लाग्दो रहेछ,
ल भाइलाई माया
लाग्छ लाग्छ हो,
उत्पातै न्याहारो लाएर म त आएको। सानो लिनै जान्ने यार, म त कसरी लिनु त। ए
त्यसै गरी हो।
ठिक छ।
अब खाना खानलाई चाहिँ मम्मी कुरिरहनु भएको ढिलो आउनु।
होइन, मैले त खाना कहाँ कुरिरहनु भएको त, अनि म कहाँ खाना नखाइकन आउँछु त नि, मैले भनिरहेको थिएँ।
तेरि मम्मीले कुर्या कुरे कुर्या कुरे हुनुहुन्छ मम्मीले।
छोरो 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 यता हेर्थ्यो, बाबालाई हेर्थ्यो, ल बाबालाई हेर्थ्यो त, बाबा भन्थ्यो।
नपुगे हो अझै?
अडी नै भएछ यार अलिअलि त, अलिअलि अडी नै भएछ छोरो। मावरा बसे बसे घर नजाने, घर नजाने सानो। आमै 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 बाबा भनिदेऊ न, भनिदेऊ त।
खालि सपनामा देख्छु यार म छोरालाई।
अब मान्छे त्यही उसैमाथि हुन्छ अनि
त्यो बा आमाले धेरै माया गरेर उ गरेर हुनुहुन्छ, हुर्काएको हुनुहुन्छ।
किन भाग्यो नि, किन भाग्यो नि?
अनि त्यसपछि छोरो छोरो ल फाइनल्ली चाहिँ हामी यहाँ आएका छौँ।
अब के भयो कि
अब सबैजनासँग भेट हुन्छ। यहाँ धेरैजना अङ्कल आन्टी भाइ बहिनीहरूसँग भेट हुन बाँकी छ। अब विशेष गरी यहाँ आउनुहोस्, म लिन आएको।
म्याडमलाई?
ज्याकेट उठाउनुहोस् पहिला।
मलाई लिन आएको? म त अहिले जान्न नि, बस्छु एक महिना जति।
किन अनि यहीँ बस्ने भयो, किन बिहे गरे?
जाँड छ।
ल अहिले त सुत्केरी बस्न आएको।
अनि सुत्केरी बस्ने भनेपछि ब्रर नपुग्या भए त यहीँ बस्ने भए के खान बिहे गर्नु म होइन?
अनि माइत मन रहर पुग्दैन त्यो त अब यसो
ए नानी तिमीलाई रहरै यहीँ रहेछ बस्ने भने भए त म किन बिहे गरेर उहाँबाट नुवाकोट म छोरालाई लिन आएको म त जाने होइन।
छोरालाई लिएर जानु त।
मोटाएर बाबु यो केटी त मोटाएर बाबु।
छोरा नि बाबा आउने बेला ठ्याक्क बिउज्यो।
ल
अब सुत्केरी खाँदा नि नमोटाए कहिले मोटाउनु?
कति केजी भयो त?
अब खोइ अलिक बढी भयो होला।
राम राम राम, अस्मठै मोटा, यस्तो मोटा थिएन है मम्मी?
मोटै नै हो हुन त भयो नि अहिले चाहिँ। अहिले बसी बसी खाएको छ नि त।
हो र?
भोलि पर्सि अफिस जाँदाखेरि हिँड्नुपर्छ अनि फेरि
ए लास्टै मोटाइछ यार केटीले, यत्तिका
कस्तो लाग्छ?
यस्तो ढ्यारी त भएको थिएन जस्तो लागेको
मितिनी योभन्दा झन् बढी मोटाएको थिएँ नि उहाँ सुत्केरी भएन आउँदा घर गएपछि घटियो।
अहिले चाहिँ दुब्लो हुनुहुन्छ।
मितिनी पातलै हुनुहुन्थ्यो पछि।
होइन मोटी भएको थियो यो दुर्गा यो यसको पालि हो,
र
यसको कि छोरोको? छोरोको पालि त बस्नु भएको होला।
यसको पालि बस्नु त छोरा पालि नि बस्यो हो एक महिना।
ल अब घर जाने केटी, अब चुप लाएर जाने हो होइन? अब घर जाने हो छोरी। अब सानो बाबासँग के अरे बुवासँग जाने हो, अर्को बुवासँग, अर्को बाबा।
अर्को बाबा
बाबासँग बसेको छ छोरो हो।
यसलाई के फाइनल गर्ने हो?
म जाने भित्र
यसलाई ल अब हामी चाहिँ फाइनल्ली अब ससुराली आएको छौँ। यस्तै गरी सबैजना ससुरालीमा बेला बेलामा आउनु होला।
अलिक घामपट्टि बस्नु।
ससुरालीको अवस्था के छ त्यता पनि बुझ्नु होला, घरको परिवारको अवस्था पनि बुझ्नु होला। सबैतिर मिले बखत दौडिन नछोड्नु होला। आफ्नो मान्छेलाई आफ्नो मान्छेहरूलाई बेला बेला भेटघाट गर्नुपर्छ। विशेष गरी चाहिँ टाइम मिलाउने बित्तिकै फुर्र दौडिहाल्नुपर्छ। त्यही नै हो। म त यहाँ छोरोले बढी बोलाएको यार, बोलाउनु चाहिँ मलाई यसपालि चाहिँ छोराले बढी बोलायो है।
छोराले बोलाएर आइयो
अरू बेला
हो नि।
माया कहिले गर्छु बाबाले माया गर्थ्यो नि त। ओ यतापट्टि ल पुग्यो, छोराले धेरै माया गर्नु हुन्न मैले। मोक्षलाई, मेरो मोक्ष छोरो। हस्, thank you. यति भन्दै बिदा हुन्छु सबैलाई thank you so much. म चाहिँ ससुराली आएको छु। यो सुन्तलाहरू हेर्नुहोस् त्यहाँ, आप्पा के हो यो
सुन्तला बुवाले ऐना देखाएछ।
ए झुपुक्कै छ।
सुन्तलाले एकदमै भरिपूर्ण छ यहाँतिर। यहाँतिर सुन्तलै सुन्तला घारी एकदमै हेर्नुहोस् है। सुन्तला खानु परे मात्र मेरो ससुरालीतिर नै आउनुपर्छ। यहाँ मेरो सबै ससुरालीहरू यहाँ हेर्नुहोस्, परसम्म पर पर ससुराली बासीहरू हुनुहुन्छ सबैजना। ल साली
छोरोको आँखा घाम पर्यो, आँखा घाम पर्यो छोरोको।
छोरो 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 यहाँ सबैजना हुनुहुन्छ। यहाँ सुन्तला खान चाहिँ आउनु होला। अरू त केही छैन भन्नुपर्ने कुरा चाहिँ यस्तै छ। यहाँ आज विशेष विशेष भेटघाट पनि हुँदैछ। फाइनल्ली यहाँ ससुरालीका भैँसीहरू पनि हुन्छ, ससुरालीका भैँसी ससुर सबै नाता लाग्छ यहाँ, भैँसी बाख्रा होइन।
भैँसी हुनुहुन्छ।
यहाँनिर मौरी पनि छन्, ससुराली मौरी भन्छन् त्यता होइन। अर्ग्यानिक कुराहरू छ यहाँ। यो चाहिँ ठ्याक्कै काभ्रे कुसादेवी मा पर्छौँ होइन। यतिखेर चाहिँ यहाँ छोरालाई भेट्न आएको छु। हस् त, मेरो ससुरालीबाट मैले यो कुराहरू चाहिँ देखाउन पाएँ। Thank you भन्दै बिदा हुन्छु। नमस्ते, सबैको दिन समय शुभ होस्, जय होस्, नमस्ते।